पहिला त कसैले नि अब देखेर पनि बेवास्ता गर्ने पनि धेरै थिए नि त। अब अहिले चाहिँ अब अस्ति पनि हामीले इन्द्रेणी पनि लग्यौँ, त्यहाँ लगेपछि अलि हौसला बढेको थियो। अनि त्यसपछि अब झन् उहाँ आइदिनु भयो, अब झन् धेरै अब हामीले चाहिँ अब झन् छिटो झन् छिटो चाहिँ अब ठिक पार्छौँ होला भन्ने चाहिँ छ। अब यत्रो सुविधाहरू पनि पाइरहेको छौँ। अनि अब हामीले त सबै खर्च सकाएर नै अब थला परेर नै हामीले चाहिँ घर लगेर राखेको थियौँ, अब जे हुन्छ हुन्छ भनेरै। अब उहाँ डाक्टर सुनिलजीले चाहिँ अब यतिको गरिदिनु भयो, त्यही भएर त्यही आशले पनि हामीले अब हुन्छ कि भन्ने आशले पनि फेरि हस्पिटल लिएर आयौँ। अनि अहिले त भइरहेको छ।
उपचार कतिको हुँदैछ?
अब पहिला चाहिँ 5 महिना राखेर लिएर गएको थियौँ, अनि सक्दैनौँ भनेर अब जे हुन्छ घरमै हुन्छ भनेर लिएर गएको थियौँ। अनि फेरि अब यहाँनिर 100% डिस्काउन्ट गराइदिनु भयो उहाँ कमल सरले। अनि फेरि अब हुन्छ कि भनेर लिएर आयौँ। गुमाउँछु भन्ने डर त धेरै छ, तर मेरो मनले उसलाई गुमाउँछ भन्ने चाहिँ एकचोटि पनि सोचेको छैन।
उपचार हुँदैछ, पिर नगर है।
उसले नि मलाई माया गर्छ, यति छिटो त छोडेर जाँदैन होला त्यस्तै लाग्छ।
उपचार हुँदैछ, पिर नगर्नुहोला। अब नहुनु दुर्घटना भइसक्यो र अब दुर्घटना भए पनि उपचार भएदेखि गरेदेखि सम्भव छ पक्कै पनि। क्यामेरा भएदेखि हुन्थ्यो, के अरे विदेशतिर त बाटबाटै सिसी क्यामेरा हुन्छन्, दुर्घटना कसले गर्यो कसरी गर्यो भन्ने कुरा थाहा हुन्छ। अब यहाँ नेपालमा अझै सम्भव भइसकेको छैन र हुनपर्छ, ठाउँ ठाउँमा सिसी क्यामेरा हुनपर्छ। यस्ता दुर्घटना भएको कसरी भएको रहेछ त्यो सबै छर्लङ्ग देख्न पाइन्थ्यो। अब दुर्घटना गराइदिने व्यक्ति फरार छ, अब दुर्घटना भएर बस्ने मान्छे यसरी बेडमा पल्टिरहनु परेको अवस्था छ र यस्तो दुर्घटना कसैलाई पनि नपरोस् भन्छु, तर पनि यसरी देखा परेको छ। विजय भाइलाई आज यो अवस्थामा बेडमा लडिरहन परेको छ 24 घन्टा। अहिले 8 महिना बितिसकेको छ, यो अवस्था गुजारिसक्नु भएको छ। अब यहाँबाट सक्दो उपचार चाहिँ गरिराख्नु भएको छ यहाँका डाक्टरहरूले र यहाँबाट पनि केही निःशुल्क रूपमै प्रदान गर्नुभएको छैन नि,
अब हामीले त उपचार गर्न नसक्ने भनेरै घर लगेका थियौँ। अब उहाँ कमल दाईको मार्फतबाट चाहिँ उहाँ सुनिल सरले चाहिँ हामीलाई यतिको निःशुल्क उपचार चाहिँ गराइदिनु भएको छ।
निःशुल्क रूपमै।
अब हामीले नसक्ने भनेर घर लगेको बिरामी पनि अब चाहिँ उपचार होला कि भनेर चाहिँ फेरि हामीले चाहिँ अहिले हस्पिटल लिएर आएको छौँ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
वैदिक आयुर्वेद सेवा प्रणालीले हिमाल पहाड तराईबाट जडीबुटीहरू सङ्कलन गरी आफ्नै प्रशोधन केन्द्रबाट तयार गरिएका जडीबुटीबाट उपचार गरी हजारौं नयाँ तथा पुराना दीर्घ रोगीहरूलाई पुनर्जन्म दिइसकेको छ।
लाली गुराँस डट कम। सबै खबर सबैका लागि।
श्याम दाइ, धेरै धेरै स्वागत छ यहाँलाई।
सम्पूर्ण मिडिया हेरेर बस्नुहुने देश तथा विदेशबाट सम्पूर्णलाई नमस्कार व्यक्त गर्न चाहन्छु। र आज म केएमसी हस्पिटल अर्थात् काठमाडौँ मेडिकल कलेज हस्पिटलमा आएको छु। र किन आयो श्याम राणा यहाँ भन्नुहुन्छ भनेदेखि आज हाम्रो विजय धिमाल भाइ बाइक एक्सिडेन्टमा परेर यो अवस्थामा हुनुहुन्छ र यो अवस्था पहिलेदेखि नै देखिरहनु भएको थियो तपाईँहरूले। विगत दुई कति महिना भयो नानी?
8-9 महिना।
8-9 महिनादेखि नै यो अवस्थामा हुनुहुन्छ र यो केएमसी हस्पिटलमा बेडमै यो अवस्थामा हुनुहुन्छ र हामी उहाँलाई भेट्न तथा केही रकम सहयोगको लागि आएका छौँ। र यो सहयोग चाहिँ हाम्रो हङकङवासी दिदीबहिनी दाजुहरूले पठाउनु भएको हो, यो दिन आएका छौँ। र यो अवस्था हेर्दाखेरि एकदमै दुःख अवस्थामा छ र खानपिन के कस्तो छ,
जस्तो दाइ मैले थोरै तपाईँको
सबै झोलिलो कुरा नाकबाट।
अहिले बोल्ने कस्तो छ त नानी?
बोल्ने त अब त्यही उसको एक्सिडेन्ट भएदेखि नै होस छैन, त्यतिखेरदेखि बोली त सुनेकै छैन।
हजुरको उहाँको श्रीमती हजुर के हजुरको नाम?
मेरो नाम मन्जु चौलागाई।
मन्जु चौलागाई। ए।
दाइ, तपाईँ यहाँ आउनुभयो होइन, यो भर्खरको हुनुहुन्छ उहाँहरू, भर्खर 21-21 वर्षको मात्रै हुनुहुन्छ, काखमा चाहिँ एउटा सानो बच्चा छ। यस्तो अवस्थामा श्रीमान यो अवस्थामा हुनुहुन्छ कि जिउँदो लास बनेर बसिराख्नु भएको छ। यो अवस्था देख्दै गर्दाखेरि चाहिँ कतिको नमजा लाग्दो रहेछ। हाम्रा धेरै कलाकारहरू पनि यो अवस्थामा छन्, त त्यो कुरा तपाईँ आफैले पनि देख्नु भएको छ र पनि आज एउटा सानो सानो भाइ बहिनीहरूको यो अवस्था देख्दै गर्दाखेरि कतिको पीडा हुँदो रहेछ दाइ, तपाईँ आफैले देख्नुभयो नि यो अवस्था।
पक्कै पनि पीडा अवश्य नै हुन्छ, यस्तो दिन कसैलाई नआओस् त भनिन्छ, तर एउटा दुर्घटना हो, जिन्दगीमा दुर्घटना हुँदो रहेछ मान्छेलाई र यस्तो दुर्घटना कसैलाई पनि नपरोस् भन्छु, तर पनि यसरी देखा परेको छ। विजय भाइलाई आज यो अवस्थामा बेडमा लडिरहन परेको छ 24 घन्टा। अहिले 8 महिना बितिसकेको छ, यो अवस्था गुजारिसक्नु भएको छ। अब यहाँबाट सक्दो उपचार चाहिँ गरिराख्नु भएको छ यहाँका डाक्टरहरूले र यहाँबाट पनि केही निःशुल्क रूपमै प्रदान गर्नुभएको छ है नानी?
हजुर,
डाक्टर सुनिल शर्माले चाहिँ उहाँहरूको यो जति पनि बिरामी हुनुहुन्छ होइन, उहाँको श्रीमानलाई चाहिँ सबै फ्री पनि गरिदिनु भएको छ। औषधि मात्रै उहाँहरूले चाहिँ तिर्नुपर्ने हुन्छ, अरू चाहिँ सबै उहाँले नै निःशुल्क पनि गरिदिइराख्नु भएको छ। त्यो भएको भएर चाहिँ बहिनीले नै उहाँलाई कसरी धन्यवाद दिनुहुन्छ?
उहाँलाई त धेरै धेरै धन्यवाद। अब हामीले त उपचार गर्न नसक्ने भनेरै घर लगेका थियौँ। अब उहाँ कमल दाईको मार्फतबाट चाहिँ उहाँ सुनिल सरले चाहिँ हामीलाई यतिको निःशुल्क उपचार चाहिँ गराइदिनु भएको छ।
निःशुल्क रूपमा
अब हामीले नसक्ने भनेर घर लगेको बिरामी पनि अब चाहिँ उपचार होला कि भनेर चाहिँ फेरि हामीले चाहिँ अहिले हस्पिटल लिएर आएको छौँ। अनि अब राति यतिखेर 9-10 बजेको टाइममा पनि श्यामजी अब आफ्नो बिजी सेड्युलबाट हाम्रो लागि थोरै टाइम निकालेर भए पनि आइदिनु भयो। हजुरलाई धेरै धेरै धन्यवाद।
जस्तो उहाँ आउँदै गर्दाखेरि चाहिँ कतिको हौसला मिलेको छ? जस्तो अस्ति पनि तपाईँले हामीसँग कुराकानीको क्रममा के भन्नुभएको थियो भने अब श्रीमानलाई बचाउन सकेला कि नसकेला, कसैले पनि हामीलाई मद्दत गरेनन्, कति अभागी रहेछु म भनेर धेरै रुनु भएको थियो। तर आज हेर्नुहोस् त, यस्तो राष्ट्रिय कलाकार एकदमै बिजी छ उहाँको सेड्युल, यस्तो कलाकार आज तपाईँको श्रीमानलाई भेट्नको लागि हस्पिटलसम्मै आउनु भएको छ, कतिको गर्वले चाहिँ छाती फुलेको छ?
पहिला त कसैले नि अब देखेर पनि बेवास्ता गर्ने पनि धेरै थिए नि त। अब अहिले चाहिँ अब अस्ति पनि हामीले इन्द्रेणी पनि लग्यौँ, त्यहाँ लगेपछि अलि हौसला बढेको थियो। अनि त्यसपछि अब झन् उहाँ आइदिनु भयो, अब झन् धेरै अब हामीले चाहिँ अब झन् छिटो झन् छिटो चाहिँ अब ठिक पार्छौँ होला भन्ने चाहिँ छ। अब यत्रो सुविधाहरू पनि पाइरहेको छौँ। अनि अब हामीले त सबै खर्च सकाएर नै अब थला परेर नै हामीले चाहिँ घर लगेर राखेको थियौँ, अब जे हुन्छ हुन्छ भनेरै। अब उहाँ डाक्टर सुनिलजीले चाहिँ अब यतिको गरिदिनु भयो, त्यही भएर त्यही आशले पनि हामीले अब हुन्छ कि भन्ने आशले पनि फेरि हस्पिटल लिएर आयौँ। अनि अहिले त भइरहेको छ।
उपचार कतिको हुँदैछ?
अब पहिला चाहिँ 5 महिना राखेर लिएर गएको थियौँ, अनि सक्दैनौँ भनेर अब जे हुन्छ घरमै हुन्छ भनेर लिएर गएको थियौँ। अनि फेरि अब यहाँनिर 100% डिस्काउन्ट गराइदिनु भयो उहाँ कमल सरले। अनि अहिले फेरि अब हुन्छ कि भनेर लिएर आयौँ।
त सोध्ने।
ओके, जस्तो आज भेट्नको लागि हस्पिटलैसम्म आउनु भएको छ, यो अवस्था पनि तपाईँ आफैले देखिहाल्नुभयो। योभन्दा अगाडि पनि यस्तो खालको बिरामीहरूलाई चाहिँ तपाईँले एकदमै धेरै हेल्प पनि गर्नुभएको थियो होइन, हामीले विगतदेखि नै तपाईँलाई फलो पनि गरिरहेका छौँ। आज आएर यो बिरामीको अवस्था हेर्दै गर्दाखेरि चाहिँ कतिको दुःख लाग्यो?
बिरामी मैले धेरै बिरामीहरूको सहयोग उठाइरहेको छु, इन्द्रेणी मार्फत पनि लगायत अन्य ठाउँहरूबाट फेसबुक मार्फत पनि मैले बिरामीहरूलाई सहयोग उठाइरहेको छु। आफूले दिन नसके पनि आफ्नो बोली बिक्छ भनेदेखि बिकाउन त भनेर एउटा बोलीको माध्यमबाट सबैसँग सहयोगको अपेक्षा राखेको छु र अपिल गरेको छु। र त्यही अनुरूपले आज यहाँ विजय धिमाल भाइलाई भेट्दाखेरि एकदमै दुःख लागेको छ र यो भिडियो जहाँ जहाँ जसले हेर्दै हुनुहुन्छ यहाँहरू सबैप्रति विनम्र अनुरोध तथा अपिल व्यक्त गर्न चाहन्छु। विजय धिमाल भाइलाई जसरी भए पनि बचाइदिनुको निम्ति र सहयोग गरिदिनुको निम्ति अनुरोध गर्न चाहन्छु। आर्थिक रूपमा 100, 500, 1000 जे जति हुन्छ देश तथा विदेशबाट सहयोग गरिदिनुको निम्ति अनुरोध गर्न चाहन्छु र विजय भाइलाई पनि छिट्टै निको होस्, दबाई लागोस्, यही कामना गर्दछु।
जस्तो भाइलाई देखिहाल्नुभयो होइन तपाईँले, यो अवस्था एकदमै धेरै नाजुक छ। जस्तो उहाँको खप्पर पनि केएमसी हस्पिटलमै छ अहिले, र त्यो खप्परले पनि कुनै पनि काम नगर्ने भन्ने कुरा पनि आएको छ। त्यो सुन्दा चाहिँ कतिको दुःख लाग्दो रहेछ दाइ। यस्तो भर्खरको कलिलो भाइको खप्पर हस्पिटलमा छ, त्यो खप्परले काम गर्दैन, तपाईँ आफैले पनि यहाँनिर हेर्न सक्नुहुनेछ। यस्तो छ अहिले भाइको अवस्था, एकदमै धेरै नाजुक छ। उहाँकै श्रीमतीले भन्नुहुन्छ एउटा जिउँदो लास बनेर बसेको छ मेरो श्रीमान, कति धेरै दुःख लाग्छ भनेर भन्दै गर्दाखेरि र तपाईँको आँखाले नै यो भाइको यो अवस्था देख्दै गर्दाखेरि चाहिँ कता कता आफैलाई अप्ठ्यारो महसुस चाहिँ भयो कि भएन?
पक्कै पनि हुन्छ, हामीमा पनि एउटा माया दया एउटा त हुन्छ र यस्तो कसैलाई पनि नपरोस्, बाबुलाई छिट्टो निको होस् यही कामना गर्दछु। यहाँभन्दा धेरै त के बोलौँ र, बोल्ने शब्दहरू पनि आइरहेको छैनन्, भक्कानिएको छ मुटु।
जस्तो बहिनीलाई मैले सोध्न चाहेँ, 81 हस्पिटल लिएर आउनु भएछ, एकदमै गाह्रो भएको हो भाइलाई?
हजुर, उसलाई चाहिँ सिजर एट्याक आयो अनि आए पछाडि सिजर भनेको चाहिँ डेन्जरस हुँदो रहेछ, त्यसले चाहिँ मान्छेको ज्यान पनि लान सक्ने हुँदो रहेछ। त्यही भएर चाहिँ हामीले अब तुरुन्तै उपचार गराउनु पर्छ भनेर लिएर आयौँ। अनि उहाँ सर कमल दाईलाई भने पछाडि चाहिँ उहाँले अब नसक्ने भएर ल त्यसरी अब पैसाकै कारणले मान्छेको ज्यानै जाने त छोड्नु भएन भनेर उहाँले त्यति सुविधा मिलाइदिनु भयो। उहाँलाई पनि धेरै धेरै धन्यवाद।
जस्तो हामीले धन्यवाद त डाक्टर सुनिल शर्मालाई नै दिनुपर्छ, उहाँले नै गर्दाखेरि तपाईँको मात्रै बिरामी होइन कि हजारौँ बिरामीहरूले चाहिँ केएमसी हस्पिटलबाट निःशुल्क रूपमा चाहिँ आफ्नो उपचार गरेर जानु पनि भएको छ। कतिपय चाहिँ उपचार सफल भइसके पश्चात होइन उहाँहरूले धेरै धन्यवाद पनि दिइराख्नु भएको दृश्यहरू चाहिँ हामीले योभन्दा अगाडि पनि धेरै देखेका थियौँ। त्यो भएको भएर डाक्टर सुनिल शर्मालाई चाहिँ हामी एकदमै धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ। उहाँले गर्दाखेरि मन्जु बहिनीको श्रीमानले केही हदसम्म राहत पनि पाएको छ र हस्पिटलमा लाग्ने यो जति पनि शुल्कहरू छ त्यो चाहिँ सम्पूर्ण उहाँले निःशुल्क पनि गरिदिइराख्नु भएको छ। त्यो हिसाबले गर्दाखेरि उहाँलाई एकदमै धेरै धेरै आभार पनि हामी प्रकट गर्न चाहन्छौँ सम्पूर्ण मिडियाको तर्फबाट। र के छ अहिले, के भन्नुभएको छ डाक्टरले भाइलाई चाहिँ?
अब अहिले चाहिँ अब त्यतिखेरको भन्दा अलि सुधार भएको रहेछ। हामीले जस्तो 5 महिना अगाडि देखेको थियौँ त्यहाँभन्दा अलि राम्रो, अब अलि फेरिँदै आएको रहेछ, ठिक हुँदैछ भनेर चाहिँ भन्नुहुन्छ। अब यहाँभन्दा अझै ठिक पार्नु छ हामीलाई चाहिँ। अब उपचारको कारणले उसको स्वास्थ्य बिग्रिएको थियो, अब फेरि हस्पिटलमा ल्याएर अब यसरी उपचार गराउन पाए पछाडि चाहिँ अहिले चाहिँ सुधार भएकै देखिन्छ।
जस्तो कुनै कुनै बेला चाहिँ बहिनी जस्तो गुमाउँछु कि भन्ने डर चाहिँ कतिको हुँदो रहेछ? श्रीमानलाई हस्पिटल घर लैजान पर्छ, यस्तो एउटा ख्यातिप्राप्त कलाकार आएर आज सहयोग गर्दै हुनुहुन्छ, त्यो पनि अर्को एउटा ठुलो कुरा पनि हो। उहाँ आइसके पश्चात केही हदसम्म एकदमै राहत पनि मिल्छ तपाईँहरूको परिवारलाई होइन? यति सानो उमेरको हुनुहुन्छ, छोरा एकातिर रुन्छ, श्रीमानको यो अवस्था छ, कतिपय रूपमा चाहिँ आफै अभागी पनि छु भनेर पनि तपाईँले हामीलाई धेरै पटक भन्नुभएको छ। त्यो हिसाबले गर्दाखेरि जोसँग जिन्दगी बिताउँछु भनेर आउनुभयो त्यो व्यक्तिलाई नै मैले गुमाउँछु कि भन्ने डर चाहिँ कतिको हुँदो रहेछ?
गुमाउँछु भन्ने डर त धेरै छ, तर मेरो मनले उसलाई गुमाउँछ भन्ने चाहिँ एकचोटि पनि सोचेको छैन।
उपचार हुँदैछ, पिर नगर है,
उसले नि मलाई माया गर्छ, यति छिटो त छोडेर जाँदैन होला त्यस्तै लाग्छ।
उपचार हुँदैछ, पिर नगर्नुहोला। अब नहुनु दुर्घटना भइसक्यो र अब दुर्घटना भए पनि उपचार भएदेखि गरेदेखि सम्भव छ पक्कै पनि।
जस्तो दाइ उहाँलाई चाहिँ सरकारी जागिरेले नै हानेर चाहिँ भाग्नु भएको हो। अब उहाँ चाहिँ सम्पर्कविहीन हुनुहुन्छ र उहाँको चाहिँ अवस्था अहिले यस्तो छ, न उहाँले आँखा देख्नुहुन्छ, न बोल्न सक्नुहुन्छ, न महसुस गर्न सक्नुहुन्छ कि उहाँ चाहिँ कोमामा हुनुहुन्छ।
त्यसको नम्बर थाहा छैन, हानेर जानेको गाडी कसको नम्बर थाहा छैन है। त कतै सिसी क्यामेरा भएदेखि हुन्थ्यो, के अरे विदेशतिर त बाटबाटै सिसी क्यामेरा हुन्छन्, दुर्घटना कसले गर्यो कसरी गर्यो भन्ने कुरा थाहा हुन्छ। अब यहाँ नेपालमा अझै सम्भव भइसकेको छैन र हुनपर्छ, ठाउँ ठाउँमा सिसी क्यामेरा हुनपर्छ। यस्ता दुर्घटना भएको कसरी भएको रहेछ त्यो सबै छर्लङ्ग देख्न पाइन्थ्यो। अब दुर्घटना गराइदिने व्यक्ति फरार छ, अब दुर्घटना भएर बस्ने मान्छे यसरी बेडमा पल्टिरहन परेको अवस्था छ।
त्यो व्यक्तिले पक्कै पनि यो भिडियो हेरेर बसिराख्नु भएको छ कि, किनभने मन्जु बहिनीको भिडियो यति धेरै भाइरल बनेको छ कि देश तथा विदेशमा हुने सम्पूर्ण नेपालीहरूले केही हदसम्म सहयोग पनि गरिराख्नु भएको छ। त्यो हिसाबले गर्दाखेरि त्यो दुर्घटना गराएर भाग्ने व्यक्तिलाई चाहिँ तपाईँले के भन्न मन छ? किनकि तपाईँको आवाज त धेरै दर्शकहरूले सुन्नुहुन्छ, त्यो व्यक्ति सामु पनि पक्कै पनि पुग्नेछ, केही भन्न मन छ?
पक्कै पनि दुर्घटना गराएर जानुहुने, मैले यस्तो फल्ना फल्नालाई यस्तो गरेको थिएँ भन्ने चिन्नुहुन्छ भनेदेखि तपाईँ आउनुहोस् र सहयोग गर्नुहोस्। अब तपाईँलाई यही नै भनेर त हामीले त भनेको छैनौँ होइन, तर पनि तपाईँको मनले मनले भन्छ होइन, मैले फल्नालाई यसो गरेको रहेछु, त्यसलाई दुर्घटना गराएर म यसरी फरार भएको भन्ने मनले भन्छ भनेदेखि आउनुहोस्, सहयोग गर्नुहोस्। तपाईँलाई पनि केही गल्ती छैन, दुर्घटना हो होइन, तपाईँले पनि जानेर गराएको त होइन, पक्कै पनि एउटा बाटोमा हिँड्दा हिँड्दै त्यो दुर्घटना भएको र यो अवस्थामा हुनुहुन्छ भाइलाई पक्कै पनि सहयोग गरिदिनु हुनेछ।
जस्तो यति बेला चाहिँ तपाईँ आफै पनि सहयोग गर्नको लागि आउनुभएको छ र हाम्रो केही दिदीहरूले चाहिँ सहयोग पनि पठाउनु भएको छ जो हङकङमा बस्नुहुन्छ। लगभग 11 जनाले चाहिँ पैसा हामीलाई पठाउनु भएको छ। सबैको नाम चाहिँ पढेर सुनाउन पनि सम्भव छैन होइन। त्यो भएको भएर चाहिँ तपाईँको हातमा चाहिँ 42,100 रुपियाँ छ। तपाईँले नाम पढ्नुहुन्छ?
पक्कै पनि यति बेला मेरो हातमा 42,100 रुपियाँ प्रदान भएको छ, जसमध्ये हाम्रो सङ्गीता आङबुहाङ नेपाल घर धनकुटा साप्तेनबाट हाल उता हङकङमा हुनुहुन्छ, जो हाम्रो सायरा कार्कीको तर्फबाट 500 हङकङ डलर, शारदा लिम्बूको तर्फबाट 400 हङकङ डलर, यसै गरी अनिता अङछङ्बोको तर्फबाट रुपियाँ 300 डलर, यसै गरी सोनु लिम्बूको तर्फबाट 300 डलर, कुमारी लाबुङको तर्फबाट 200 डलर, यसै गरी कमला लुम्फुवाको तर्फबाट 200 डलर, अनिल लिम्बूको तर्फबाट 200 डलर, निर्मला लिम्बूको तर्फबाट 150 डलर, पोमु लिम्बूको तर्फबाट 150 डलर, मोनिका लिम्बूको तर्फबाट 150, यसै गरी कोपिला लिम्बूको तर्फबाट 150 गरी नेपाली 47,100 पठाउनु भएको थियो। 47,100 मध्ये 5,000 चाहिँ हामी एउटा यस्तै आर्थिक अवस्थामा एकदमै कम भएको हाम्रो एकजना सुत्केरी महिलालाई हामीले 5,000 प्रदान गरेका छौँ भने आज चाहिँ हामीले 42,100 हाम्रो बहिनीलाई प्रदान गर्दैछौँ र सुस्वास्थ्यको लागि र यो छिट्टै निको होस् भन्ने कामना गर्दै यो हस्तान्तरण गर्दैछु 42,100 है। र नानी नआत्तिनु होला, पक्कै पनि उपचार गरे हुन्छ र अन्य ठाउँबाट पनि यस्ता सहयोगहरू पक्कै पनि आउनेछन्, आउन पर्छ। एकले थुके सुकी, सयले थुके नदी भने जस्तै सबैले आफ्नो गच्छे अनुसार सहयोग गरिदिनुको निम्ति अनुरोध गर्न चाहन्छु र बाबुलाई पक्कै पनि छिट्टै निको होस् यही कामना गर्दछु है। दर्शकहरू देश तथा विदेशबाट हेर्दै हुनुहुन्छ, आफआफ्नो तरिकाले आफआफूले जति सक्नुहुन्छ सहयोग गरिदिनु होला र विभिन्न मिडियाबाट आउनुहुने मिडियाकर्मीहरू सबैप्रति सम्मान र विनिता बहिनीप्रति सम्मान, कमल सरगमजीप्रति सम्मान छ। लगायत यो यस हस्पिटलका हाम्रो डाक्टर साहब सुनिल शर्मा दाजुप्रति सम्मान छ, कविराज ढकालजी मिडियाकर्मी लगायत भान्जा सबैप्रति सम्मान छ। यहाँसम्म आइदिनु भयो र हामीले बोलेका कुराहरू र यो सहयोगहरू हस्तान्तरण गर्ने अवसर दिनुभयो। बाबुलाई छिटोभन्दा छिटो निको होस् यही कामना गर्दछु।
अन्तिममा बहिनी दाई पनि आउनुभएको छ होइन। डाक्टर सुनिल शर्मा सरले पनि एकदमै निःशुल्क उपचारको लागि चाहिँ तपाईँहरूलाई हेल्प पनि गरिराख्नु भएको छ। उहाँलाई पनि एकदमै धेरै हामी आभार प्रकट गर्न चाहन्छौँ र श्याम दाईलाई त एकदमै धेरै हामीले धन्यवाद दिनैपर्छ, किनभने उहाँको पनि रात्रिकालीन व्यवसाय छ होइन, उहाँले पनि काम गर्नुहुन्छ। त्यो व्यवसाय नै छोडेर आज बहिनीलाई चाहिँ सहयोग गर्छु मैले एकदमै धेरै दुःख लाग्यो त्यो भिडियो हेरिसकेपछि भनेर चाहिँ उहाँ पनि आउनुभएको थियो। त्यो हिसाबले गर्दाखेरि उहाँलाई त हामीले धन्यवाद दिनैपर्छ। अन्तिममा उहाँ लगायत सुनिल शर्मा सरलाई कसरी धन्यवाद?
विशेष धन्यवाद त सुनिल शर्माजीलाई, हजुरले गर्दा नै अब हामीले अलिकति निभ्न लागेको दियो पनि जागेर आएको छ हाम्रो मनबाट चाहिँ। अब हामीले त अब मान्छे नै माया मार्ने स्थिति पुगिसकेको थियो, घरमा त्यसरी थन्काएर राख्दाखेरि उपचार केही नभएर अब ज्यानै तलमाथि होला जस्तै भएको थियो। हजुरले यति फेसिलिटी दिलाइदिनु भएर चाहिँ हामीलाई धेरै आश जागेर आएको छ। अनि त्यसै गरी श्यामजी, हजुरको भिडियो त म पहिल्यैदेखि हेर्थेँ, हजुरलाई टिभीमा मात्रै देख्थेँ, अहिले अब यसरी मलाई यसरी सहयोग गरिदिन आउनुभएको छ, हजुरलाई धेरै धेरै धन्यवाद। अब हजुरहरू जस्तो अब हजुरहरूको त धेरै अब बेलुका अब गीत गाउने के के अब त्यस्तो धेरै बिजी हुनुहुन्छ हजुरहरू, त्यति भए पनि रातिको टाइम भएर यतिखेर पनि हजुर चाहिँ अब यति सहयोग चाहिँ दिन्छु भनेर यसरी आइदिनु भयो, हजुरलाई धेरै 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 धन्यवाद।
पक्कै पनि हामीले भन्दा पनि उता हङकङबाट पठाइदिनु हुने दिदी दाईहरूलाई पनि मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु र बाबुलाई छिटोभन्दा छिटो निको होस्। बोल्न कति बोल्छ कि नै त?
केही थाहा पाउँदैन।
हो, ए ल, छिटोभन्दा छिटो निको होस्, यही कामना गर्दछु। अरू त के भनौँ र।
हस् त ल, यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद।
ल हस्, धन्यवाद।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।
जीवनको सबैभन्दा महत्त्वपूर्ण पाटो स्वास्थ्य अवस्था हो। जब स्वास्थ्य अवस्था जटिल हुन्छ, आफ्नो जीवन त आफैलाई यसै भारी हुने नै भयो, परिवारजनलाई समेत यसको ठूलो असर पर्दछ। जीवनको उर्वर समय आफ्नो स्वास्थ्य अवस्थाको चिन्तामा बिताउनु पर्ने, अस्पतालको चक्कर लगाउनु पर्ने, समय र पैसाको लगानी गर्दा समेत स्वास्थ्य अवस्था ठिक नहुने, यस्तो दुःख मानिसले कतिसम्म झेल्न सक्छ? लगातार 10 वर्षको घुँडाको दुखाइ, उठ्न बस्न गाह्रो, शौचालय जानकै लागि आफ्ना घरका छोराछोरीलाई सहयोग माग्नुपर्ने, घुँडाको दुखाइ निको नहुँदै जीवन बित्छ होला भन्ने सोचमा रहेका उनी।
मेरो नाम असराम हो, 3 नम्बर क्षेत्र बसन्तपुर त्यो धोबहा। मेरो घुँडा दुखेर यस्तो समस्या थियो, 10 वर्ष त्यो दुख्दा दुख्दा हैरान भएको थिएँ। एकै ठाउँ बसेर अब सक्नै नसक्ने सार्दाखेरि साथै बुल्थ्यो मैले। अब कसरी छोराहरूले त्यो भनौँ नि हात समाएर डुलाउँथ्यो, छोडिदियो भने त्यत्तिकै लड्ने, यस्तो मेरो गाह्रो थियो, के गर्ने अब आफत आफत बित्यो थियो। म भन्यो मर्छु मैले भनेर भनेको थिएँ।
मानिसको जीवन 21औं शताब्दीको यो समयमा दिनमै परिवर्तन भएको छ। 10 वर्षमा त मानिसले जुनी नै फेर्छ होला। अवस्था फेरिन्छ, समय फेरिन्छ, विचार फेरिन्छ, सबै कुरा परिवर्तन हुन्छ। यसराम भने हार मान्नेहरूमा परेनन्। ठुला ठुला अस्पतालहरू धाउँदा समेत पूर्ण रूपमा निको नभएको उनको घुँडाको दुखाइ छोराले लाइनचोक आनन्द मार्ग नारायणगढमा रहेको वैदिक आयुर्वेद सेवा प्रणाली लगी डाक्टरको सल्लाह बमोजिमको आयुर्वेदिक औषधिको प्रयोगपछि बिस्तारै निको हुन थाल्यो। विश्वासै नगरेको कुरा आफ्नो जीवनमा भएको देख्दा आफूलाई आफ्नै जीवन सपना लाग्न थाल्यो।
अनि यति यति त्यो छ लाइन चोकमा अब त्यो छोरा लिएर आयो, मलाई कसरत गरायो के यहाँ आएर त्यो यस्तो यस्तो गर तिमीहरूको प्रेसर घट्छ। अनि कसरत गरायो खुट्टाहरू सबै। मैले त 5-6 महिना खाएँ अनि राम्रै भयो। म जम्मै काम गर्छु नि, हलो चलाउँछु, कोदालो चलाउँछु, सबै अब मैले गर्छु। गाई छ, त्यो भैँसी छ, त्यो जम्मै चराउँछु मैले। मेरो त आयुर्वेदिकको धेरै विश्वास लाग्यो। अब मलाई सन्चो बनाइदियो, अब अरू मान्छेलाई पनि सन्चो बनाउँछ नि आयुर्वेदिकको।
विज्ञान र प्रविधिको समयमा उपचार पद्धतिले धेरै विकास गरेको छ, तर पनि उपचार पद्धतिको जननी आयुर्वेद उपचार पद्धतिको प्रयोगबाट बिरामीको उपचारमा पाइएको सफलता प्रशंसनीय छ, जसको ज्वलन्त उदाहरण 10 वर्ष लामो घुँडाको दुखाइबाट छुटकारा पाएका यसराम हुन्।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक।